साथीहरू नमस्कार। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरूलाई कतारबाट आएको नयाँ डिमान्डको जानकारी दिन गइरहेको छु। साथीहरू भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, किनभने यो डिमान्डमा अप्लाई गर्न तपाईहरूको उमेर कति हुनुपर्यो, एजुकेसन कति चाहियो आदि सबै इन्फर्मेसनहरू तपाईहरूको बीच सेयर गर्नेछु। त्यो भएर भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गर्नुहोला, साथसाथै साथीहरूमा अवश्य सेयर गर्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटेको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरू तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ, कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ अरोमा रेस्टुरेन्ट हो। यो कम्पनी चाहिँ कतारको दोहामा रहेको छ। यो डिमान्डमा अप्लाई गर्न तपाईहरूको उमेर 21 वर्षदेखि 38 वर्ष ननाघेको हुनुपर्यो। एजुकेसन चाहिँ अन्डर एसएलसी हुनुपर्यो। साथसाथ बेसिक अङ्ग्रेजी भाषा बोल्न, लेख्न, पढ्न आउनु पर्यो। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2081 साल 1 महिना 23 गतेको दिन दिएको छ। यसको चलानी नम्बर चाहिँ 60218997 हो। यसको लट नम्बर चाहिँ 304200 हो। कमदारहरूको पद एकाउन्टेन्टको लागि 4 जना पुरुष कमदारको माग आएको छ। 5000 रियाल बेसिक सेलरी दिनेछ। 1,82,650 रुपियाँ नेपाली सेलरी हुनेछ। कार्पेन्टरको लागि 9 जना पुरुष कमदारको माग आएको छ। 1500 कतारी रियाल बेसिक सेलरी दिनेछ। 54,795 रुपियाँ नेपाली सेलरी हुनेछ। क्यासियरको लागि 8 जना पुरुष कमदारको माग आएको छ। 100 कतारी रियाल बेसिक सेलरी दिनेछ। 62,101 रुपियाँ नेपाली सेलरी हुनेछ। मेडिकलको लागि 6 जना पुरुष कमदारको माग आएको छ। 1900 कतारी रियाल बेसिक सेलरी दिनेछ। 69,407 रुपियाँ नेपाली सेलरी हुनेछ। कुकरको लागि 10 जना पुरुष कमदारको माग आएको छ। 2000 कतारी रियाल बेसिक सेलरी दिनेछ। 73,060 रुपियाँ नेपाली सेलरी हुनेछ। डाटा एन्ट्रीको लागि 4 जना पुरुष कमदारको माग आएको छ। 2700 कतारी रियाल बेसिक सेलरी दिनेछ। 98,631 रुपियाँ नेपाली सेलरी हुनेछ। ड्राइभरको लागि 5 जना पुरुष कमदारको माग आएको छ। 2000 कतारी रियाल बेसिक सेलरी दिनेछ। 73,060 रुपियाँ नेपाली सेलरी हुनेछ। फोरम्यानको लागि 7 जना पुरुष कमदारको माग आएको छ। 3000 कतारी रियाल बेसिक सेलरी दिनेछ। 1,09,590 रुपियाँ नेपाली सेलरी हुनेछ। जेनरल क्लिन वर्करको लागि 10 जना पुरुष कमदारको माग आएको छ। 1200 कतारी रियाल बेसिक सेलरी दिनेछ। 43,836 रुपियाँ नेपाली सेलरी हुनेछ। जेनरल सुपरभाइजरको लागि 5 जना पुरुष कमदारको माग आएको छ। 3500 कतारी रियाल बेसिक सेलरी दिनेछ। 1,27,855 रुपियाँ नेपाली सेलरी हुनेछ। जुस मेकरको लागि 7 जना पुरुष कमदारको माग आएको छ। 1800 कतारी रियाल बेसिक सेलरी दिनेछ। 65,754 रुपियाँ नेपाली सेलरी हुनेछ। लेबर हेल्परको लागि 21 जना पुरुष कमदारको माग आएको छ। 1200 कतारी रियाल बेसिक सेलरी दिनेछ। 43,836 रुपियाँ नेपाली सेलरी हुनेछ। म्यानेजरको लागि 3 जना पुरुष कमदारको माग आएको छ। 6000 कतारी रियाल बेसिक सेलरी दिनेछ। 2,19,180 रुपियाँ नेपाली सेलरी हुनेछ। मार्केटिङको लागि 6 जना पुरुष कमदारको माग आएको छ। 3000 कतारी रियाल बेसिक सेलरी दिनेछ। 1,09,590 रुपियाँ नेपाली सेलरी हुनेछ। मेसनको लागि 10 जना पुरुष कमदारको माग आएको छ। 1500 कतारी रियाल बेसिक सेलरी दिनेछ। 54,755 रुपियाँ नेपाली सेलरी हुनेछ। रिसेप्सनको लागि 6 जना पुरुष कमदारको माग आएको छ। 2000 कतारी रियाल बेसिक सेलरी दिनेछ। 73,060 रुपियाँ नेपाली सेलरी हुनेछ। रिप्रेजेन्टेटिभको लागि 5 जना पुरुष कमदारको माग आएको छ। 3000 रियाल बेसिक सेलरी दिनेछ। 1,09,590 रुपियाँ नेपाली सेलरी हुनेछ। सेल्सम्यानको लागि 11 जना पुरुष कमदारको माग आएको छ। 1500 कतारी रियाल बेसिक सेलरी दिनेछ। 54,795 रुपियाँ नेपाली सेलरी हुनेछ। स्यान्डविच मेकरको लागि 8 जना पुरुष कमदारको माग आएको छ। 1800 कतारी रियाल बेसिक सेलरी दिनेछ। 65,754 रुपियाँ नेपाली सेलरी हुनेछ। स्टोर किपरको लागि 10 जना पुरुष कमदारको माग आएको छ। 2000 कतारी रियाल बेसिक सेलरी दिनेछ। 73,060 रुपियाँ नेपाली सेलरी हुनेछ। सुपरभाइजरको लागि 6 जना पुरुष कमदारको माग आएको छ। 3500 कतारी रियाल बेसिक सेलरी दिनेछ। 1,27,800।
55 रुपियाँ नेपाली सैलरी हुनेछ। वेटरको लागि 10 जना पुरुष कमादारको माग आएको छ। 1500 कतारी रियाल बेसिक सैलरी दिनेछ। 54,795 रुपियाँ नेपाली सैलरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन 8 घन्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। करार अवधि 2 वर्षको हुनेछ। यो डिमान्डको अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 वैशाख 31 गते 13 मई 2024 हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू स्वदेशमा गर्ने मेडिकल खर्च कमादारले तिर्नेछ। विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिनेछ। स्वदेशमा गरिने म्यादी जीवन बिमा कमादार आफैले, रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने? बिमा हुने र प्रिमियम रोजगारदाताले, कमादारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, भिसा स्टम्प शुल्क कमादार आफैले, अभिमुखीकरण शुल्क 700 कमादार आफैले, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाहरू 1500 कमादार आफैले, सेवा शुल्क निशुल्क हो। यो डिमान्ड चाहिँ नेपालको Perfect Requirement Service Private Limited main पावरमा आएको छ। यो मेन पावर चाहिँ प्रयास नगर टोखा 7 काठमाडौँ नेपालमा रहेको छ। यसको टेलिफोन नम्बर चाहिँ 014950764, 014987640। साथीहरू, भिडियो कस्तो लाग्यो? सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू, भिडियो हेरिदिनको लागि।